नमस्कार, इमेज समाचारमा स्वागत छ। रौतहटको विश्रामपुर गाउँ विकास समिति 8 बल्लेखरी खोरको गरिब परिवारका 6 घरमा आज बिहान लुटपाट भएको छ। नकाब लगाएर आएका हतियारधारी समूहले सो बस्तीको रामबली सहनी, रामप्रसाद पासवान, प्रतापी राम, किशोरी राम र सानीमाया तामाङको घरमा नगद, गरगहना, मोबाइल लगायतका जिन्सी सामान गरी 1 लाखभन्दा बढीको सम्पत्ति लुटेको छ। ती समूहले रामप्रसाद पासवानलाई कुटपिट समेत गरेका छन्। घटनाका सन्दर्भमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी निरीक्षक कृष्ण सुन्दर विष्टले बताएका छन्। अवैध रूपमा सञ्चालित इँटा भट्टाका कारण धौलागिरी अञ्चलकै एकमात्र चिनिया प्रविधिको आधुनिक इँटा उद्योग सङ्कटमा परेको छ। सरकारको अनुमति बिना अवैध रूपमा सञ्चालित इँटा भट्टालाई सरकारले नियन्त्रण नगर्दा वैधानिक रूपमा सञ्चालित उद्योग सङ्कटमा परेका हुन्। अवैध रूपमा सञ्चालित इँटा भट्टा रोक्नका लागि घरेलु तथा साना उद्योग कार्यालय पर्वतले अवैध उद्योगको अनुगमन गरी जिल्ला प्रशासन कार्यालयलाई प्रतिवेदन समेत बुझाएको छ। लालबकैया नदीको बगरमा खेर गइरहेको जमिन रौतहटका किसानले सदुपयोग गर्न थालेका छन्। बगरको 350 हेक्टर जमिनमा रौतहटको सदरमुकाम गौरको टिकुलिया, औरैया, बन्जरा लगायतका 15 गाविसका किसानले व्यावसायिक रूपमै बहुवर्खे केरा खेती गरिरहेका छन्। उनीहरूले केरा खेतीसँगै उखुको पनि खेती गरेको देखिएको छ। स्याङ्जाको वालिङ नगरपालिका 10 पेखुमा जिल्लामै पहिलोपटक परीक्षणका रूपमा बाख्रामा गरिएको कृत्रिम गर्भाधान सफल भएको छ। स्थानीय गण्डकी बाख्रा बोर्ड विकास समितिको पहलमा जिल्ला पशु सेवा कार्यालय स्याङ्जाले परीक्षणका रूपमा गरेको कृत्रिम गर्भाधान सफल भएको पशु सेवा केन्द्र वालिङका प्राविधिक सुशील अर्यालले बताएका छन्। पशु सेवा कार्यालय वालिङको प्राविधिक सहयोगमा गत 5 महिना यता गण्डकी बाख्रा बोर्ड विकास समितिमा पालिएका 16वटा बाख्रामा परीक्षणका रूपमा गरिएको कृत्रिम गर्भाधान सफल भएको समितिका अध्यक्ष तथा किसान मेघनाथ पौडेलले बताएका छन्। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विश्व साइकल यात्री पुष्कर शाह आजबाट 2 दिने साइकल यात्रामा निस्केका छन्। हाम्रो इतिहास हाम्रो गौरव भन्ने नाराका साथ शाहको अगुवाईमा 50 जना साइकल यात्री पनि सहभागी छन्। गोर्खा पर्यटन विकास केन्द्र तथा विश्व साइकल यात्री प्रतिष्ठान नेपालको आयोजनामा निकालिएको साइकल यात्रा 2 दिनपछि गोर्खा पुग्नेछ। यसैगरी जिल्लाका पर्यटकीय ठाउँहरू पनि अवलोकन गर्ने कार्यक्रम रहेको आयोजकले बताएका छन्। अमेरिका र क्यानाडाका विभिन्न राज्यमा चिसोका कारण मृत्यु हुनेको संख्या 21 पुगेको छ। शताब्दी यताकै बढी चिसो ठानिएको ठन्डी, हिमपात र लम्बिदो खराब मौसमका कारण 11,000 भन्दा बढी हवाई उडान समेत अवरुद्ध भएका छन्। अमेरिकामा पछिल्लो एक हप्तामा अहिलेसम्मकै सबैभन्दा बढी ग्यास खपत भएको खबर छ। अमेरिकाका 50वटै राज्यमा अत्यधिक चिसो कायम रहेको रेकर्ड मापन गरिएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको पहिलो खेलमा दावेदारहरू आर्मी क्लब र पुलिस क्लब आम्ने सामने हुनेछन् भने दोस्रो खेलमा फ्रेन्ड्स र मच्छिन्द्र बीच प्रतिस्पर्धा हुँदैछ। मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक Red Bull A division league football प्रतियोगितामा आफ्नो अग्रता भने बलियो पारेको छ। हिजो दशरथ रङ्गशालामा भएको खेलमा मनाङले सङ्कटग्रस्त आरसिटीलाई 4-0ले हरायो। 4 खेल खेलेको मनाङ 9 अङ्कका साथ शीर्ष स्थानमा छ भने समान खेलबाट 7 अङ्क जोडेको हिमालयन शेर्पा दोस्रो स्थानमा उक्लिएको छ। हिमालयन शेर्पाले हिजो नै बोइज युनियनलाई 1-0ले हराएको हो। यसका साथै अहिलेको लागि यो समाचार बुलेटिन यहीँ सकिन्छ। इमेज समाचार तपाईँले imagechannels.com मा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।